Alright guys, welcome back after that beautiful music video. Of course, हाम्रो फर्स्ट म्युजिक भिडियो रहेको थियो आजको एपिसोडको। सो I hope कि, I'm so sorry, we hope कि अल गाइस लभ it. र हुन्छ नि मिकु कहिले आउने कहिले म मात्रै आउने हुँदाखेरि चाहिँ कहिले आफू मात्रै भएको फिल हुँदो रहेछ। तर फाइनल्ली धेरै टाइम पछाडि चाहिँ मिकु र म नै तपाईँहरूको सेट अगाडि चाहिँ दुईजना नै उपस्थित भएका छौँ। सो पक्कै पनि यहाँलाई चाहिँ आजको सो एकदमै इन्टरटेन हुनेछ। यदि चाहिँ हाम्रो सो चाहिँ यहाँहरूले अन्तिमसम्म हेरेर बस्नुभयो भने लाइक हुन्छ नि अब हाम्रो कुराकानीले गर्दाखेरि र साथमा चाहिँ झन् आज पनि म्युजिक भिडियोहरू एकदमै रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन्। सो अपकमिङ सङ डेडिकेट पनि गर्न चाहनुहुन्छ, आफ्नो स्पेसल पर्सनलाई स्पेसल फिल गराउन चाहनुहुन्छ, स्पेसल इभिनिङ बनाइदिन चाहनुहुन्छ भने यस आजको सो तपाईँहरूकै लागि छ। सो फटाफट कल गर्नुहोला। कल गर्नको लागि हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 र कल गर्ने दुईवटा वे छ अफकोर्स। र एउटा चाहिँ भइ नै हाल्यो तपाईँहरूको ब्यालेन्स खर्च हुन्छ र अर्को चाहिँ ब्यालेन्सको प्रब्लम छ भने चाहिँ त्यसको लागि पनि don't worry, तपाईँहरूले चाहिँ हामीलाई डाइरेक्ट म्यासेन्जरबाट चाहिँ कल गर्न सक्नुहुनेछ। र त्यो रहेको छ स्माइल एरिना पेजबाट यहाँहरूले कल गर्नुभयो भने अफकोर्स मिकुले या मैले चाहिँ हेलो भनेर चाहिँ कुराकानी स्टार्टिङ गर्नेछौँ। एन्ड दुईवटा थ्रु रहेको थियो, कल थ्रु र of course comment through. Comment चाहिँ कसरी गर्ने भन्दा यति बेला तपाईँले हामीलाई मात्र एरिना टेलिभिजनको टिभी स्क्रिनमा मात्र नभएर मोबाइल स्क्रिन यानि कि फेसबुकमा पनि लाइभ हेरेर बसिराख्नु भएको छ कल एरिना पेज थ्रुबाट। सो लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर आफ्नो कुराहरू राख्न चाहनुहुन्छ, अफकोर्स आजकै टपिकमा बोल्न चाहनुहुन्छ या टपिकमा बोल्दिनँ मलाई यत्तिकै पनि हुन्छ नि अब सोकै बारेमा केही फिडब्याकहरू दिन छ या मिकुकै बारेमा या मेरै बारेमा पनि केही भन्नु छ या हुन्छ नि अरू पनि कुराहरू कसैको बारेमा स्पेसल फिल गराउनु छ भने चाहिँ त्यहाँ तपाईँले चाहिँ कमेन्ट चाहिँ छाड्न सक्नुहुनेछ। सो कमेन्ट चाहिँ हामी पक्कै पनि रिड आउट गर्ने नै छौँ। सो यो रहेको छ कल एरिनाको बारेमा सम्पूर्ण जानकारी र यहाँहरूलाई आइडिया पनि भइसक्यो होला हामी के के कुराहरू गर्छौँ भनेर। सो अफकोर्स हामीसँग टपिक हुने गर्दछ र आज पनि टपिक त छ र यहाँहरूलाई थाहा छँदैछ टपिक कसले भन्छ भनेर।
सो अब धेरै कुरा एन्साले यहाँ भनिसके, कस्तो खालको सो यहाँ हामीले के के गर्न सक्छौँ भन्ने कुरा त I hope कि तपाईँहरू सबैले थाहा पाइसक्नुभयो होला र कति हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई थाहा छँदैछ, तर नयाँ भ्युवर्सहरूलाई पनि मजाले चाहिँ हुन्छ नि इन्फर्म भइसक्नुभयो होला हाम्रो यो सोलाई लिएर। सो अब सधैँको एउटा हाम्रो फर्मेट हुन्छ भनौँ न, फर्मेट जस्तै नै हो। अब प्रत्येक एपिसोडमा चाहिँ हामी टपिक राखिरहेका हुन्छौँ। अब कस्तो हुन्छ भने एउटा बोल्ने बाहना त खोज्नु पऱ्यो नि त हाम्रो भ्युवर्सहरूसँग, हाम्रो कलर्सहरूसँग स्पेसली।
Yeah, absolutely.
सो त्यही बाहनालाई नै भनौँ न मध्यनजर गर्दै चाहिँ हामी प्रत्येक एपिसोडमा टपिक राखिरहेका हुन्छौँ र टपिक पनि त्यस्तो गाह्रो अप्ठ्यारो आफूले केही कुराहरू व्यक्त नगर्न सक्ने खालको पनि हुँदैन, हामी आफै पनि त्यस्तो गाह्रो खालको टपिक राख्दैनौँ पनि। सो आज पनि यही टपिककै कुरा गर्नु पर्दाखेरि हामी अब हुन्छ नि कतिजना चाहिँ एनिमल लभर हुन्छौँ, हामीलाई एनिमलहरू एकदमै मनपर्छ, घरमा कतिजनाले राख्नु पनि भएको होला पेट्सहरू हुन्छ नि, अब डग क्याट भयो जसलाई जे मनपर्छ हामी त्यही अनुसारले अब आफ्नो घरमा चाहिँ राखिरहेका हुन्छौँ, पालिरहेका हुन्छौँ। सो तपाईँ एनिमल लभर कतिको हुनुहुन्छ र तपाईँहरूलाई सबैभन्दा बेस्ट आफूलाई एकदमै मनपर्ने एकदमै क्लोज टु हार्ट चाहिँ तपाईँको कुन पेट रहेको छ, कुन एनिमल रहेको छ, त्यो कुरा सेयर गर्न सक्नुहुनेछ। एन्ड त्यसको लागि अभियसली कल गर्नुपर्ने हुन्छ। कलिङ नम्बर तपाईँहरूको टेलिभिजन स्क्रिन तल पनि मजाले डिस्प्ले भइरहेको छ र हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। तपाईँले लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड लाइभ चाहिँ कहाँ गएर हेर्ने भन्दाखेरि कल एरिनाको पेजमा चाहिँ तपाईँले हामीलाई प्रत्यक्ष लाइभमा हेर्न सक्नुहुनेछ। जुनसुकै ठाउँमा पनि, जुनसुकै अवस्थामा पनि, जस्तोसुकै सिचुएसनमा पनि तपाईँले निर्धक्क भएर हाम्रो यस कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुनेछ र कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अब हाम्रो कार्यक्रम हेर्दै गर्दाखेरि आफूलाई बोलु बोलु लाग्यो भने तपाईँले छोटो मिठो कमेन्ट छोड्न सक्नुहुनेछ। साथसाथै हामीलाई कलै गरेर भए पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ, या त कलको थ्रुबाट डाइरेक्ट नम्बर डायल गरेर या त मेसेन्जरको थ्रुबाट पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। सो आजको टपिक हाम्रो एनिमलसँग रिलेटेड छ। एनिमल अब पेट्स लभर हो कि होइन तपाईँ, र तपाईँलाई कुन पेट्स चाहिँ एकदमै राम्रो लाग्छ र तपाईँ क्लोज टु हार्ट, तपाईँको हार्ट टु हार्ट कनेक्सन भनौँ न पेट्ससँग पनि हुन्छ नि त हाम्रो। सो त्यस्तो कुनै छ भने तपाईँहरूको सेयर गर्न सक्नुहुनेछ। र तपाईँहरूको कुरा सुन्नुभन्दा अगाडि, तपाईँहरूलाई सोध्नुभन्दा अगाडि चाहिँ म एन्जितालाई नै सोध्न चाहन्छु, उसलाई चाहिँ पेट्स मनपर्छ कि मन पर्दैन?
या अफकोर्स मनपर्छ मलाई र नम्बर वानमै म चाहिँ रोज्नु पर्दा र म रोज्नु पर्दा होइन मेरो हातमा चाहिँ हुन्थ्यो त्यो कुरा पोसिबल हुन्थ्यो भने चाहिँ म मेरो घरमा पनि ल्याउँथेँ कि। सो हुन्छ नि घरमा चाहिँ अलिकति मम ड्याडले चाहिँ अलाउड गर्नुहुन्न। सो यस नम्बर वान डग मनपर्छ मलाई चाहिँ र कतिजना चाहिँ क्याटको पनि हुन्छ नि एकदमै क्लोज हुनुहुन्छ क्याटको पनि। सो मलाई चाहिँ डर लाग्छ कि क्याटदेखि चाहिँ र डग चाहिँ अफकोर्स हुन्छ नि एउटा वफादार भनेर पनि हामी भन्ने गर्छौँ र कतिपय त्यो कनेक्सन्सहरू चाहिँ हुन्छ नि अब बोल्न नसक्ने पनि अब मान्छेहरू चेतना प्राणी भए पनि डगमा पनि अलिकति त्यो चाहिँ केही पर्सेन्ट हुन्छ जस्तो लाग्छ कि मलाई, किनभने त्यो इमोसनलहरू हुने अब त्यो मान्छेहरू हुन्छ नि कहिलेकाहीँ अब छुट्टिनु पर्दाखेरि आँसु झार्ने, सो सबै कुराहरू देख्दाखेरि चाहिँ हुन्छ नि मलाई चाहिँ डग एकदमै मनपर्छ।
एन्ड कस्तो हुन्छ भने एनिमल्सहरूलाई अब आफूले आफ्नो कुराहरू व्यक्त गर्न नसके पनि उनीहरूले आफ्नो त्यो भाव चाहिँ जे होस् झल्काइरहेका हुन्छन् र बोल्न सक्दैनन् तर धेरै कुराहरू व्यक्त चाहिँ गर्न सक्छन्। र पेट्समा मलाई पनि मनपर्ने भनेको चाहिँ एकदमै धेरै डग नै हो, किनभने डग चाहिँ कस्तो भनौँ न अब एक प्रकारले हेर्ने हो भने एकदमै एनिमलहरू मान्छेहरूभन्दा पनि के भनिन्छ भने एनिमल्सहरू चाहिँ एकदमै लोयल हुन्छन्, आफ्नो हुन्छ नि मालिकप्रति या त आफ्नो फ्रेन्ड्सप्रति चाहिँ एकदमै वफादार हुन्छन् भनेर भन्ने पनि गरिन्छ। र त्यति कति इक्जाम्पलहरू पनि हामीले पाइरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। र कस्तो हुन्छ भने पेट्स आफूसँग पेट्स हुँदाखेरि अथवा आफूले घरमा राखेको छ भने हामी एकदम हुन्छ नि फ्रस्ट्रेसन हाम्रो लेभललाई पनि हामी अब एनिमलहरूसँग खेल्ने हो भने, रमाउने हो भने चाहिँ हाम्रो त्यो लेभल पनि भनौँ न एकदमै डाउन हुन्छ। र हामी भनौँ न खुलेर चाहिँ जे होस् उनीहरूसँग खेलिरहेका हुन्छ, त्यो टाइमलाई इन्जोय गरिरहेका हुन्छ, त्यो टाइमलाई चाहिँ जे होस् रमाएर हामीले बिताइरहेका हुन्छ। हाम्रो फ्री टाइम पनि हामीले मजाले स्पेन्ड गर्न सक्छौँ हाम्रो एनिमल्सहरू, हाम्रो पेट्सहरूसँग। साथसाथै हाम्रो जुन लोनलिनेस हुन्छ त्यसलाई पनि ओभरकम गर्छ। त्यसले गर्दाखेरि चाहिँ
या र कसैसँग चाहिँ हुन्छ नि एकदमै रुचिरहेको छ, आफ्नो कतिपय कुराहरू हुन्छ, सबैजना ट्रस्ट गर्ने लायकको हुनुहुन्छ हुनुहुन्न। सो हुन्छ नि केही कुरा भन्न मन छ, सेयर गर्न मन छ भने चाहिँ एकदमै राम्रो के एनिमल्सहरूसँग चाहिँ गएर सेयर गर्नुभयो भने केहीको पनि डर हुँदैन, न यसले चाहिँ गएर अरूलाई भन्ला कि भन्ने पनि डर हुँदैन, सुनेर के रियाक्ट गर्ला भन्ने पनि डर हुँदैन। एउटा आफूलाई फिल हुन्छ कि मैले कसलाई आफ्नो कुरा सेयर गरेँ भन्ने त फिल हुन्छ, तर त्यो डराउनु पर्ने कुरा केही पनि हुँदैन नि त। सो it's हुन्छ नि एकदमै सेक्योर फिल पनि हुन्छ जस्तो लाग्छ मलाई।
एन्ड हरेक कुराबाट हेर्ने हो भने पनि, चाहे त्यो अब हाम्रो टाइम पासको लागि लिएर हेर्ने हो भने, या त हाम्रो लोनलिनेसलाई ओभरकम गर्नको लागि हेर्ने हो भने, या त हाम्रो घरकै सेफ्टीको सेक्युरिटीको लागि हेर्ने हो भने पनि, सबै तर्फबाट हेर्ने हो भने पनि डगहरू चाहिँ एकदमै डग are the best भनौँ न जस्तो लाग्छ मलाई चाहिँ।
या
र कतिपयलाई चाहिँ भनौँ न क्याट पनि मनपर्छ, कतिले क्याटहरू पनि पालिराख्नु भएको हुन्छ। अब आफ्नो आफ्नो सोखको हुन्छ नि, आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ। कतिले अब त्यसैमा अब कतिले हुन्छ नि अब जनावरहरू जस्तै हर्सहरू पनि आफ्नो एउटा पेटको रूपमा राखिराख्नु भएको हुन्छ। आफ्नो चोइसको कुरा हो, आफ्नो आफ्नो भनौँ न इच्छाको कुरा हो। तर हाम्रो कुरा गर्नुपर्दा चाहिँ हामी दुइटैलाई नै डग नै मनपर्छ र समहाउ क्याट पनि मनपर्छ भनौँ म चाहिँ।
पक्कै पनि। र पेटकै कुराहरू गरिराख्दाखेरि हुन्छ नि अब आफूलाई कुन मनपर्छ भन्ने कुराहरू गरिराख्दाखेरि मनपर्छ ठिकै छ, घरमा ल्याउनुहुन्छ पाल्नुहुन्छ, तर कतिपय चाहिँ यस्तो पनि व्यक्तिहरू हुनुहुन्छ कि यो त जनावर नै त हो भनेर चाहिँ त्यस्तो खालको ट्रिट गर्नुहुन्छ कि उनीहरूलाई हर्ट गर्ने र साथमा चाहिँ हुन्छ नि हानि नोक्सानी पुर्याउने, कुट्ने, हिर्काउने खालको पनि कति हाम्रै आँखाले अगाडि देखिरहेका हुन्छौँ हामी। हामीलाई मनपर्छ मन पर्दैन आफ्नो ठाउँमा छ, मन पर्दैन भने पनि हामी इग्नोर गरेर आफ्नो अगाडि आयो भने पनि इग्नोर गर्न सक्छौँ, तर हेर त गर्न भएन जस्तो लाग्छ मलाई पनि। किनभने मैले मेरो आँखाबाट कतिपय त्यस्तो खालको दृश्यहरू देखेको छु कि जनावर हो, जनावरलाई के नै फिल हुन्छ र भनेर चाहिँ हुन्छ नि त्यस्तै खालको तुच्छ व्यवहार पनि गर्नुहुन्छ कि कतिपयले।
एन्ड अर्को कुरा चाहिँ अब हामी आफ्नो घरमा त पालेका छौँ, तर जुन स्ट्रिट एनिमल्सहरू हुन्छन्, स्ट्रिट डग्सहरू हुन्छन्, त्यसलाई चाहिँ हुन्छ नि हामीले कस्तो नराम्रो व्यवहार गरिरहेका हुन्छौँ, कस्तो भनौँ न अब हामीले आफै पनि त्यस्तो दृश्यहरू कति देखिरहेका हुन्छौँ, बाटोमा हिँड्दा ओर्दा कतै त्यस्तो देखिरहेका हुन्छौँ, कतिले हिर्काइरहेका हुन्छन्, कतिले के गरिरहेका हुन्छन्, एकदम भनौँ न कति चोटपटकहरू लागिरहेको हुन्छ।
इभन यहाँसम्म कि मान्छेहरू जस्तै रोड क्रस गर्दाखेरि मान्छेहरूको लागि चाहिँ गाडी रोक्नुहुन्छ भने डगहरू गइरहेको छ भने डग त हो भनेर चाहिँ हुन्छ नि एकदमै केयरलेस गरेर बरु हुन्छ नि जेसुकै होस् भन्ने टाइपले गाडी पनि चलाउनुहुन्छ कि।
त्यस्तो धेरै त्यस्तो एक्सिडेन्टहरू पनि धेरै नै देखिएको छ।
या
त्यो हेर्दाखेरि चाहिँ अब कस्तो आफूलाई पनि नरमाइलो लाग्छ एक त है, एन्ड मान्छेहरूले पनि कस्तो बुझ्नुहुन्न। अब आफ्नो घरमा आफूले पाल्दाखेरि, आफ्नो घरमा पाल्दाखेरि चाहिँ आफ्नो जस्तो फिल हुँदो रहेछ, तर बाहिरको त्यो भनौँ न स्ट्रिटमा जति जथाभावी भएर बसिरहेका उनीहरूलाई न खानाको समयमा अब न खाना पाउँछन्, न भनौँ न अब कसैले त्यो एउटा मायाले पनि कसैले हेर्दैन पनि। सो त्यो कुरा चाहिँ अलि नराम्रो र नरमाइलो चाहिँ मलाई त्यो देख्दाखेरि, त्यो दृश्यहरू देख्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ मलाई चाहिँ।
सो मलाई पनि यस्तो कुराहरू देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ, किनभने हुन्छ नि मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हामीले राम्रो गरेर केही दिनुपर्छ, उनीहरूलाई स्याहार सुसार गर्नुपर्छ भन्ने पनि छैन। मात्र एउटा ह्युमन बिङ पनि त आफ्नो व्यवहार देखाउन सक्छौँ नि त हामीले। एउटा जीवित प्राणीमाथि कस्तो खालको चाहिँ व्यवहार देखाइरहेका हुन्छन् कतिपय, मैले पनि त्यस्तो दृश्यहरू चाहिँ देखिरहेको छु।
एन्ड अघि उसले एनिताले के भनेको थियो पनि अब हामी हरेक कुराहरू आफ्नो पेट्सहरूलाई सेयर गर्न सक्छौँ, अब भनौँ न बोल्छौँ, आफू हरेक कुराहरू हामीले व्यक्त गरिरहेका हुन्छौँ। मलाई चाहिँ भनौँ न अब जस्तै अब जस्तो जनावर देखे पनि अब जस्तै भनौँ न काउहरू भयो, डग्सहरू भयो, हाम्रो घरतिर पनि वरिपरि स्ट्रिट डग्सहरू धेरै नै छन् है, तिनीहरूलाई हामी फिड पनि गरिरहेका हुन्छौँ। र तिनीहरूसँग अब म यहाँबाट गएँ, घर गएँ पनि बाटोमा हेरेर बसिरहेको हुन्छ, कुरेर बसिरहेको हुन्छ, तिनीहरूसँग म घर फर्किँदाखेरि बोल्दै बोल्दै पनि म आइरहेको हुन्छु। मलाई कस्तो रमाइलो लाग्छ यत्तिकै पनि हुन्छ नि, म घरमै पनि, आफ्नो घरमै पनि केही पालेको छ भने पनि त्यहीँनिर पनि म तिनीहरूसँग कुरा गरिरहेको हुन्छु। अब बाटोमा कुनै कुनै डगहरू देख्यो भने डगहरूसँग पनि कुरा गरिरहेको हुन्छु। त्यो खेलिराख्दाखेरि, त्यो बोलिराख्दाखेरि चाहिँ मलाई मेरो बानी पनि यस्तै नै छ, त्यही भएर मलाई रमाइलो पनि लाग्छ र एक प्रकारको खुसी पनि मिल्छ मलाई त्यसमा।
पक्कै पनि, किनभने हुन्छ नि यो लाइन बोल्दाखेरि चाहिँ एकदमै ह्याप्पी ह्याप्पी लाइन जस्तो होला, तर पनि आजभोलिको जुन सिचुएसन रहेको छ नि मान्छेहरूले मान्छेसँग गरिने व्यवहार, सो त्यो सिचुएसन अनुसार चाहिँ यो लाइन पक्कै पनि बोल्दाखेरि फरक पर्दैन जस्तो लाग्छ। किनभने रिलेटिभ्स र साथमा चाहिँ आफ्नो फ्रेन्ड्सहरूभन्दा पनि वफादार चाहिँ हुन्छ नि डग नै हुन्छ। यो चाहिँ म हुन्छ नि मजाले पनि भन्न सक्छु कि, किनभने त्यो हुन्छ नि उनीहरूले अब आफूले जे गरिदिएको छ नि त्यसको के भन्ने गुण भनेर भन्नुहुन्छ नि, सो त्यसको गुण उसले रिटर्न गर्छ। जस्तो अब डगले, अब मलाई डगकै बारेमा राम्रोसँग थाहा छ, उसँगै म अलिकति क्लोज हुन्छु, सो मैले त उसकै मात्रै कुरा गरिरहेको छु। सो मान्छेहरू त्यस्तो हुनुहुन्न कि गुणहरू बिर्सिनुहुन्छ, मान्छेहरू बैगुनी हुनुहुन्छ, तर डग त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यस, आजको टपिक यही नै छ। तपाईँहरूको कुरा जान्नलाई हामी एकदम एक्साइटेड भएर बसिरहेका छौँ। सो एक्साइटमेन्ट लेभललाई चाहिँ डाउन हुन नदिनुहोस्, फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस्। अहिले पनि हामी अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। सो यो म्युजिक भिडियो हेरेर मजाले इन्जोय गर्दै गर्नुहोला।
We'll be right.